हुन्थ्यो। अब मुखिया मलाई पनि टार्गेट गरेर उहाँहरू आउनु भएको थियो, म पनि ठ्याक्कै त्यो बेला खाजा खान निस्केको अवस्था परेको थियो। यसरी उतापट्टि अब आधी चाहिँ उतापट्टि छिरेको, यो यतापट्टि आए यी व्यक्तिहरू। यो तपाईँले नोटिस गर्नुभयो अघि न, आइतबार आएकै व्यक्तिहरू छन्। यी व्यक्तिहरू यतापट्टि पस्छन्, त्यहाँ प्रिन्टरहरू फुटाउने काम भएको छ र एउटा ल्यापटप पनि चोरी गरेर लिएर गएको देख्न सकिन्छ। यहाँ नाम प्लेट झिकेको हेर्नुहोस्, ऊ त्यो अर्को पनि फोड्यो, ऊ ल्यापटप चाहिँ हातमा बोकेर त्यसरी गएको छ। र तलपट्टि पनि हाम्रो कोरिडोरमा भएको सबै नाम प्लेटहरू फुटाउने कामहरू भएको छ। ल्यापटप लगेको देख्नुभयो हातमा,
ल्यापटप लगेको त्यो त्यही हो।
नेम प्लेट र ल्यापटप, एउटा ल्यापटप दुईवटा नाम प्लेट बोकेर गएको छ। ऊ त्यो बोर्ड त्यहाँ च्यातिराखेको छ त्यसले। यति हो
छ अझै।
हजुर। ए तलको हो, त्यसरी चाहिँ तोडफोड गरेको देख्नुभयो। अब यस खालको घटनाहरू भएको छ। त्यस तपाईँहरूको केही जिज्ञासा छ भने अब राखौँ, त्यसपछि हामी क्लोज गर्छौँ।
मेन कुरा के छ भने नि यसमा हामीले तपाईँ देख्नु यहाँ हाम्रो
यो कन्ट्याक्टको विषयमा चाहिँ कहिले म्याच सकेको अलिक यो
कन्ट्याक्ट चाहिँ
होइन, कन्ट्र्याक्ट यस्तो छ, अहिलेको मुख्य कुरा भनेको चाहिँ तपाईँको यो त पुरानो एउटा मुद्दा पनि हो। त्यो पुरानो मुद्दामा अहिले हामी कानुनी प्रक्रियामै छौँ, त्यसमा हामीले केही कुरा उठाएका पनि छैनौँ।
ए हजुर
अहिले मुख्य कुरा भनेको हाम्रो भाडा तिर्नु पर्यो र भाडा तिर्ने विषय एउटा प्रमुख विषय र देखिहाल्नु दिएकै छैन।
हजुर।
उहाँहरूलाई नदिएको चिज चाहिँ कब्जा गरेको चिजलाई हामीले हटाउनुहोस् भनेर आग्रह गर्दाखेरि हामीमाथि नै आक्रमण भएको हो र त्यो हटाउनुहोस् भन्न जाँदाखेरिकै रिसले, हिजोको त्यो रिसले हामीलाई आज चाहिँ यसरी कार्यालयमै आएर गरेको आक्रमण हो।
यसको सम्पूर्ण पृष्ठभूमि कहाँ जोडिन्छ भने अब भाडा नतिर्ने अनि आफू के अरे सरकारमा भएको त्यो खालको चाहिँ म चाहिँ यसको यस्तो फलानु व्यक्ति हो भन्ने कुराको हामीलाई यहाँ ढाडस दिने अनि हाम्रो देखिहाल्नुभयो त्यहाँ अहिले महिला कर्मचारीहरू हाम्रो अरू असुरक्षित हुनुपर्ने स्थिति, राज्य यस्तो यस्तो ठाउँमा प्राइम लोकेसनमा पनि।